अब हामी लाइभमा छौँ। हजुर, सबैजनालाई नमस्कार। 112औँ नारी दिवस मनाउने क्रममा हिजो हामीले प्रत्यक्ष भेटघाट गरेर नारी सम्बन्धी मन्तव्यहरू विशेष वक्ताहरूबाट सुनेका थियौँ भने आज हामी नारी दिवस मनाउने क्रममै छौँ र हामीले एक हप्तासम्म मनाउने प्रोग्राम राखेका छौँ। त्यही अनुरूप आज साहित्यिक कार्यक्रम गरिरहेको छौँ। म अहिल्या कुँवर सधैँ चाहिँ यहाँहरूलाई स्वागत गर्दछु। आज हाम्रो नारी दिवस मनाउनको लागि मेरो स्क्रिनमा उपस्थित हुनुहुने सबैजना, फेसबुक लाइभबाट हेरिरहनुहुने सबैजनालाई मैले हार्दिक स्वागत गर्दछु। आज हामीसित एनआरएनए युके वुमेन डिपार्टमेन्टकी कोअर्डिनेटर विमला लिम्बुज्यू हुनुहुन्छ। विमलाजी, मैले हाम्रो कार्यक्रममा हजुरलाई स्वागत गरेँ।
Thank you.
त्यस्तै हामीसित विभिन्न साहित्यिक मित्रहरू जोइन भइरहनु भएको छ भने मैले मेरो स्क्रिनमा देखिरहेको छु बिएबिएफ रेडियोका प्रस्तोता योगराज राईजी पनि हामीसित हुनुहुन्छ। उहाँहरू लगायत सबैजनालाई मैले यहाँबाट स्वागत गरेँ र आजको कार्यक्रममा एउटा सभापतित्व, एउटा अध्यक्षता, एउटा अग्रज भूमिका निभाइदिनु हुन वुमेन कोअर्डिनेटर विमला लिम्बुज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
Thank you very much, Anjuji.
Thank you, हजुरलाई स्वागत छ। र आज हामी यो साहित्यिक कार्यक्रम र साहित्यिक भलाकुसारीका कार्यक्रम भएको कारणले गर्दाखेरि चाहिँ हामी छोटो कुराकानी पनि गर्छौँ, साथै आफ्नो रचनाहरू वाचन गर्ने गर्छौँ। अझ पनि म यहाँबाट सबैजनालाई आह्वान गर्न चाहन्छु, यदि कोही पनि कोही हामीहरूसित जोडिन चाहनुहुन्छ भने मैले फेसबुकमा राखेको छु, यहाँहरू जोडिन सक्नुहुन्छ र जोडेर आफ्नो साहित्यिक रचनाहरू, नारी सम्बन्धी मन्तव्यहरू दिन सक्नुहुन्छ। यहाँहरूलाई म स्वागत गर्नेछु। यति भन्दै आजको कार्यक्रम म सुरु गर्न गइरहेको छु। कुनै पनि कार्यक्रम सुरु गर्नुभन्दा अगाडि हामी नेपालीहरू एउटा मन्दिर गएर एउटा मन्त्र उच्चारण गरेर अथवा कुनै भगवानलाई साँची राखेर गर्ने गर्छौँ। त्यस्तै आज हामीसित हुनुहुन्छ सरिता शर्माज्यू। उहाँ हुनुहुन्छ, उहाँको छोटो परिचय उहाँले आफैले दिनुहुनेछ, तर मैले दिनु पर्दाखेरि चाहिँ उहाँ जीवन विज्ञानको योग परीक्षिका र सञ्चालिका पनि हुनुहुन्छ। प्रत्येक दिन बिहान 5:30 बजेदेखि 7 बजेसम्म उहाँले योग सिकाउनुहुन्छ अनलाइनबाट। पेन्डामिकमा सुरु भएको यो योग सिकाउने कार्यक्रम अहिलेसम्म चाहिँ सञ्चालनमा रहेको छ। हजुरहरूले पनि सिक्न सक्नुहुन्छ। उहाँले थोरै यसबारे बताउनुहुन्छ, मभन्दा उहाँले धेरै, मैले थोरै नै जानेको छु, उहाँले चाहिँ धेरै नै बताउन सक्नुहुन्छ। यति भन्दै मैले सरिताजीलाई चाहिँ स्वागत गरेँ।
हजुर, धेरै धेरै धन्यवाद अहिल्याजी। उहाँ आज एनआरएनएले सञ्चालन गरेको प्रोग्राममा मैले केही बोल्ने अवसर पाएकोमा एकदमै खुसी भएको छु। र सबैभन्दा पहिला यहाँ उपस्थित हुनुभएका एनआरएनएका वुमेन कोअर्डिनेटर विमला लिम्बूज्यूलाई म हार्दिक नमन गर्न चाहन्छु र सम्पूर्ण सहभागीज्यूहरूलाई हार्दिक नमन गर्दछु र अन्जु कुँवरजीले मलाई बोल्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दछु र सम्पूर्ण हामीलाई फेसबुक लाइभ हेरिरहनुहुने सबैलाई म नमस्कार गर्दै हामी सबैभन्दा पहिला गायत्री मन्त्रबाट कार्यक्रम सुरु गर्न गइरहेका छौँ। सबैजना हात जोडेर भावपूर्ण तरिकाले गायत्री मन्त्र सँगसँगै गरौँ। ओम ओम
ओम
स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। हरि ओम। अब मैले सानो कविता आफैले रचेर यहाँहरू समक्ष वाचन गर्न गइरहेको छु। यो मेरो पहिलो वाचन हो, गल्ती भएमा यहाँहरूले सच्याएर मिलाएर सुनिदिनु होला। नारी नै हुन् जगतकी जननी, ममताकी खानी पनि। नारी नै हुन् जगतमा पुरुषको भाग्य विधाता पनि। जन्म दिन्छिन् छोरा छोरी गर्दिनन् वास्ता आफ्नै पनि। उनैका लागि जीवन दिन्छिन् सधैँ बोझ मान्दिनन् उनी। सन्तानको सुखको लागि आफ्नो सर्वस्व लुटाउँछिन्। के दिए सन्तानलाई हिसाब नराखी सबै भुलाउँछिन्। त्यो घर बन्छ स्वर्ग जहाँ नारीको हुन्छ उच्च सम्मान। त्यहाँबाट पुरुष पनि बन्न थाल्छ त्यो जगतमा महान। धेरै धेरै धन्यवाद। मेरो छोटो मिठो कविता यहाँलाई प्रस्तुत गरेँ। मलाई अघि नै अहिल्याजीले अलिकति मौका दिनुभएको छ। हामीले जीवन विज्ञान एउटा नेपालमा संस्था भएको यो आध्यात्मिक संस्था हो र यो आध्यात्मिक संस्थाको मार्फतबाट हामीले योग, प्राणायाम र ध्यान सिकाउँदै आइरहेका छौँ। अहिले जीवन विज्ञान नेपालको एउटा शाखाको रूपमा जीवन विज्ञान युके रजिस्टर भइसकेको छ र हामीले यो पेन्डामिक जुन कोरोनाको कहरमा योग सुरु गरेका थियौँ जुमको मार्फतबाट र आज 2 वर्ष भयो हामीले हरेक दिन योग, प्राणायाम र ध्यान सिकाउँदै आइरहेका छौँ। जीवन विज्ञान युके मार्फत म प्रशिक्षक रहेर बिहान 5:30 बजेबाट 7 बजेसम्म हरेक दिन योग, प्राणायाम र ध्यान सिकाउँछौँ। यहाँहरू सबैलाई मेरो अन्तः हृदयबाट हाम्रो योग, प्राणायाम र ध्यान सेसनमा स्वागत गर्न चाहन्छु। यहाँहरू जहिले भ्याउनुहुन्छ त्यहिले आउन सक्नुहुन्छ। हामी आफ्नो स्वास्थ्यको लागि दिनमा 1.5 घन्टा समय दिउँ, आफ्नो शरीर स्वस्थ बनाऊ व्यायामको माध्यमबाट, मन स्वस्थ बनाऊ प्राणायामको माध्यमबाट र आफूभित्र रहेको भावना र आनन्दलाई अनुभव गर्न सकौँ ध्यानको माध्यमबाट। यो तिनवटै प्याकेज रहेको, तिनवटै कुराको सङ्गम रहेको छ यहाँ, व्यायाम, प्राणायाम र ध्यान। यहाँहरू आउनुहोला, आफ्नो स्वास्थ्यलाई उच्चतम शिखरमा पुर्याउनुहोला, आफ्नो भावनालाई सुखी, खुसी र शान्तिमा बदल्नुहोला। किनभने हामीले अनुभव गरिसकेका छौँ वास्तवमा सुख, शान्ति र आनन्दी आफूभित्र नै रहेछ। यसलाई पत्ता लगाउनको लागि हामीले ध्यानको माध्यमबाट आफूभित्र नै खोज्नुपर्ने रहेछ। त्यसैले यहाँ धेरै समय नलिकन यहाँहरू सबैलाई म हाम्रो योग सेसनमा स्वागत गर्न चाहन्छु। जहिले पनि जोडिन सक्नुहुनेछ। धेरै धेरै धन्यवाद एनआरएनए युकेलाई र अहिल्याजी र सम्पूर्ण एनआरएनए युकेका टिमलाई मलाई यो अपर्च्युनिटी दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद सरिताजी, यति मिठो कविता लयमा गाइदिनु भयो र आफ्नो प्राणायाम ध्यानको कुराहरू पनि गर्नुभयो र मलाई थोरै जानकारी बढी नै लिन मन लागेको कारणले चाहिँ मैले एउटा सानो कुरा सोध्दैछु। आज नारी दिवसको उपलक्ष्यमा हामी नारी दिवस मनाउन गइरहेका छौँ। ध्यानबाट अरू केबाट नारीलाई चाहिँ के फाइदा हुन्छ होला त्यो बारे पनि अलिकति, नारी जुन हाम्रो नारी शरीर अलिकति पुरुषभन्दा अलिकति फरक छ होइन, हाम्रो प्राकृतिक रूपमा भन्न खोजेको हो, अरू कुरा अन्यथा नलिनु होला, त्यसबारे पनि अलिकति थोरै जानकारी दिनु न।
हस्, धेरै धेरै धन्यवाद अहिल्याजी, मलाई अझै मौका दिनुभएकोमा। वास्तवमा म चाहिँ के भन्न चाहन्छु भने आध्यात्मले के भन्छ भने मैले भन्दा पनि यो नारी र पुरुष हामी भित्रै छ अरे कि होइन, यो हामी दुवैको सङ्गम हो रे।
हामीले अहिले बाहिरी शारीरिक रूपमा नारी र पुरुष देखिरहेका छौँ, जसले गर्दा विभेद भएको छ। जब हामीले नारी र पुरुष आफूभित्र नै देख्न सक्छौँ, किनभने त्यो पुरुष सत्ता र नारी सत्ता नभइकन एउटा मनुष्य बन्न सक्दैन, जिउँदो सिङ्गो मनुष्य बन्न सक्दैन। जबसम्म हामीले नारी र पुरुषको भेदलाई दुईटा रूपमा देख्दछौँ तबसम्म हामी कहिले पनि एक हुन सक्दैनौँ। त्यसैले हामीले नारी र पुरुष भनेर छुट्याउनुभन्दा हामी आफूभित्र रहेको यो अपार क्षमता कहाँ रहेछ त नारी र पुरुष, र त्यसलाई एकै ठाउँमा हामी कसरी बनाउन सकिन्छ? जब हामी नारी र पुरुष आफूभित्र एक भएपछि फेरि बाहिर अटोमेटिकली एक भइदिन्छ, यहाँ कुनै पनि भेदभाव रहँदैन। त्यसैले चाहिँ म के भन्न चाहन्छु भने नारीहरूको लागि अझै विशेष बाहिरी रूपमा भौतिक सांसारिक रूपमा हेर्न पर्दा धेरै नारीहरूले हामी चाहिँ नारी भएर अलिकति मनमा धेरै कुराहरू खेलाउँछौँ होइन। हाम्रो मन अलि हामी अलि सेन्सिटिभ हुन्छौँ पुरुषहरूभन्दा, हामी छिट्टै सेन्सिटिभ हुनाले चाहिँ हाम्रो यो योग ध्यान र प्राणायामले के गर्छ भने हाम्रो मनलाई चाहिँ ब्यालेन्स गरिदिन्छ कि। मनलाई ब्यालेन्स गरिदिइसकेपछि के हुन्छ भने हामीले आफ्नो मनलाई शान्त राख्न सक्छौँ र आनन्दित राख्न सक्छौँ। र यो धेरै अहिलेको जुन यो सिचुएसन छ अथवा जुनसुकै सिचुएसन होस्, हामी त अब विदेशमा छौँ, त्यति धेरै नारी र पुरुषको भेदभाव नहोला, तर बाहिर कति हाम्रै देशमा दुर्गम क्षेत्रहरूमा धेरै भेदभाव छ, त्यो नभएको पनि होइन, भौतिक रूपमा धेरै भेदभाव पनि छ। हामी एकैचोटि आध्यात्मिक रूपमा गएर त्यसलाई हेर्न त सक्दैनौँ, तर बाहिरी रूपमा पनि म के भन्छु भने हामी सबैजनाले पहिला कुरो, सबैभन्दा ठुलो कुरो आफूलाई नचिनिकन यो भेदभाव अन्त हुन सक्दैन। हामीले बाहिर जतिसुकै कुरा गरे पनि, जस्तो मेरो व्यक्तिगत विचार हो, यसमा अन्यथा नलिनुहोला, जब हामीले योग प्राणायाम र ध्यानको माध्यमबाट आफूभित्र हेर्न थाल्छौँ, आफूलाई चिन्न थाल्छौँ, तब के हुन्छ भने त्यो व्यक्ति पनि म जस्तै त हो नि होइन, म जस्तो छु त्यो व्यक्ति त्यस्तै छ र मलाई कसैले केही भन्दा चित्त दुख्छ, नराम्रो लाग्छ भने अर्को व्यक्तिलाई पनि लाग्छ भनेर जब हामीले फिल गर्छौँ आफूभित्र, त्यसपछि यो भेदभावको आफै अन्त हुन्छ कि। त्यसैले चाहिँ हामीले नारी पुरुष सबैजना सँगसँगै आउँ, सँगसँगै साधना गरौँ, योग प्राणायाम र ध्यान गरौँ, जसको माध्यमबाट हाम्रो शरीर स्वस्थ हुन्छ, मन स्वस्थ हुन्छ, भावना स्वस्थ हुन्छ। जहाँ भाव स्वस्थ हुन्छ त्यहाँ ईश्वरको वास हुन्छ, जहाँ ईश्वरको वास हुन्छ त्यो नै स्वर्ग बन्छ। त्यसैले हामीले पहिला आफूभित्रको ईश्वरको त्यो वास बसेको ठाउँलाई चिनौँ र आफ्नो घरलाई मन्दिर बनाऊ। भेदभाव गरेर होइन, एक भएर हामीले गरौँ, आउँ सबै सँगसँगै आउँ। यो हामीले अहिलेसम्म बाहिरी भौतिक संसारमा चाहिँ धेरै कुराहरू जान्यौँ, धेरै कुराहरू पढ्यौँ होइन, तर त्यो बाहिरी संसारमा मात्रै पढेर पुग्दो रहेनछ कि यो भेदभावको कहिले पनि अन्त नहुँदो रहेछ। जब हामी आफूभित्र अध्ययन गर्न थाल्छौँ, यो आध्यात्म भनेको चाहिँ कस्तो हो भने, मैले आध्यात्म भनेको मैले पनि के बुझ्दथेँ भने यो आध्यात्म भनेको चाहिँ एउटा टिका फरक लगाउनु, कपडा छुट्टै लगाउनु, कहीँ आश्रममा गएर बस्नु, कोही गुरुहरूलाई फलो गरेर उसको चेला भएर हिँड्नु र चाहिँ आफ्नो धर्मलाई परिवर्तन गर्नु भन्ने मैले पनि बुझेको सानैदेखि। तर जब म आफू गरेँ त्यो केही पनि होइन रहेछ। यो आध्यात्म भनेको त आफूभित्र आफूलाई चिन्ने, आफूभित्रको अध्ययन रहेछ के। जब आफ्नो अध्ययन गरिसकेपछि अरूको अध्ययन गर्न एकदमै सजिलो हुँदो रहेछ। त्यसैले चाहिँ हामी नारीहरूको लागि भन्दा पनि म सबैको लागि आवश्यक छ, सबै सँगसँगै आउँ, यसलाई फुटाएर होइन जुटाएर सँगै आउँ। त्यसैले चाहिँ हामीले वास्तवमा भन्ने हो भने नारी र पुरुष भन्नुभन्दा पनि हामी एक मानव हौँ भनेर हामीले जब भित्र हृदयमा राख्छौँ नि, तब यो भेदभावकै अन्त्य हुनेछ र न पुरुषले यहाँ दुःख पाउनेछन् न नारीले यहाँ दुःख पाउनेछन्, हामी समान हुनेछौँ। यति नै भन्न चाहेँ मैले। सायद यहाँको प्रश्नको पुरा उत्तर दिएँ कि दिइनँ, मैले जे जाने त्यही भने। हस्।
धेरै धेरै धन्यवाद सरिताजी। अवश्य पनि नारी बेगर पुरुष र पुरुष बेगर नारीको कुनै पनि अस्तित्व रहँदैन। हामीले नारी दिवस मनाइरहँदाखेरि पुरुषहरूलाई भुलेका छैनौँ, तर पनि हामी नारी सक्षम छौँ, हामी नारीमा पनि त्यतिको क्यापासिटी छ भनेर मात्रै देखाउन खोजेको हो। हजुरलाई धेरै धेरै धन्यवाद र यति मिठो गायत्री मन्त्रबाट हाम्रो कार्यक्रम सुरु गरिदिनु भयो, त्यसको लागि पनि मैले हजुरलाई धेरै धन्यवाद दिन्छु। कार्यक्रममा सहभागीहरू मैले देखिरहेको छु, हाम्रो अरू सहभागीहरूले पनि भाग लिइरहनु भएको छ। मोहन आचार्य जलजी आउनुभएको छ अनि बिनु बाबा घिमिरेजी आउनुभएको छ। उहाँहरू सबै साहित्यिक मनहरूलाई मैले फेरि पनि स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा चाहिँ मैले गङ्गा भण्डारीज्यूलाई चाहिँ आफ्नो छन्द कविता बाट चाहिँ मैले छन्द कविता नै रोजेँ होइन, मलाई थाहा छ उहाँले छन्द कविता धेरै राम्रो लेख्नुहुन्छ, त्यसै कारण मैले छन्द कविता पनि आफ्नो रचनासहित स्वागत गर्न चाहेँ।
धन्यवाद अहिल्याजी, सुरुमै छन्द कविता भनेर भनिदिनु भयो, एकदम खुसी लाग्यो जे छन्द कविता लेख्छ भनेर हजुरले भनिदिँदाखेरि। म कोसिस छन्दमै गरेकी छु। र उपस्थित सम्पूर्ण महानुभावहरूमा नारी दिवसको हार्दिक हार्दिक शुभकामना टक्र्याउँदै म मेरो छन्द कविता शीर्षक नारीमै जान अनुमति माग्छु। र यो कविता वास्तवमै हाम्रो सरिताजीले भन्नुभयो जस्तै एउटा एकजनाले मात्रै, एउटाले मात्रै संसार चल्दैन। संसार चल्नको लागि दुवैको उत्तिकै आवश्यकता पर्छ र दुवैले उत्तिकै न्याय, उत्तिकै सम्मान र अधिकार पाउनुपर्छ, मान पाउनुपर्छ भन्ने सिद्धान्तमै मैले यो कविता अलिकति लेख्ने प्रयास गरेको छु। सुनिएको छ कि छैन बरु? कविताको शीर्षक छ नारी र छन्द शार्दूल विक्रीडित छन्दमा। आमा रूप सबै दिदी र बहिनी हुन् सारा संसारका। आमा रूप सबै दिदी र बहिनी हुन् सारा संसारका। आधा अङ्ग पुरुषका, आधा अङ्ग स्वरूप हुन् पुरुषका, सौभाग्य समृद्धिका। आमा रूप सबै दिदी र बहिनी सारा संसारका, आधा अङ्ग स्वरूप हुन् पुरुषका, सौभाग्य समृद्धिका। दाँजो गर्न हुँदैन हेर जगमा, नारी स्वयं शक्ति हो। दाँजो गर्न हुँदैन हेर जगमा, नारी स्वयं शक्ति हो। नारीकै रजबिन्दुबाट भवमा जीवात्मा जाति छ जो। हेप्ने काम कदापि हुन्न गुनिलो, नारी धरित्री मन। हेप्ने काम कदापि हुन्न गुनिलो, नारी धरित्री मन। यिनै सत्वगुणी तथापि तम हुन्, हुन्छौ भने दुर्जन। यिनै सत्वगुणी तथापि तम हुन्, हुन्छौ भने दुर्जन। नारी हुन् भुलेर जब जो सब जो बन्छन् सदा शारदा। तिम्रो मान गरेर आबरु बनी जिउँछन् पीडा सदा। सक्छौ बुझ्न भने बनेर उसकै जस्तै गरी साथमा। सक्छौ बुझ्न भने बनेर उसकै जस्तै गरी साथमा। देऊ साथ सधैँ उसै तरहले सम्मान संवादमा। बोल्दा मिष्ट र प्रेम साथ घरमा बोलौँ गरी आदर। बोल्दा मिष्ट र प्रेम साथ घरमा बोलौँ गरी आदर। गर्दा काम गरौँ मिलेर सबले सम्मानले सादर। छर्कौँ बास समानको मिलिजुली सम्मानको बागमा। पाङ्रा साथ दुवै कुडुन सँगसँगै सौहार्दले साथमा। दुर्गाको गुणको गरौँ म यहाँ कहाँ व्याख्या यिनै शक्तिको। आँखा खोल र छोड थाक बलको आतङ्क आसक्तको। आँखा खोल र छोड थाक बलको आशङ्का आसक्तको। राखौँ आदर यो समाधानमा प्यारी, आमा बुहारी दुवै पूजा गर्न सके सधैँ जगतले, हुन् भाग्यदाता यिनै। मिल्छन् छन्द सबै बहार घरमा, जल्छन् नयाँ दीपक। मिल्छन् छन्द सबै बहार घरमा, जल्छन् नयाँ दीपक। नारी इज्जत छैन हेर घर जो, होला सरी मृतक। नारी इज्जत छैन हेर घर जो, होला सरी मृतक, होला सरी मृतक। धन्यवाद र नारी दिवसको पुनः पुनः हार्दिक शुभकामना।
धेरै धेरै धन्यवाद गङ्गा भण्डारीज्यू। हजुरको छन्द कविता एकदमै मनपर्छ मलाई, पहिलादेखि सुन्दै आएको हो र विभिन्न तपाईँले सब्जेक्टमा विभिन्न कुराहरूमा छन्द कविता लेख्नुहुन्छ। हजुरको आजको नारी छन्द कविता मलाई त नसिद्धे पनि हुन्थ्यो जस्तो लागेको थियो। हजुरले धन्यवाद भन्दाखेरि ए सिद्धेछ जस्तो लाग्यो। धेरै धन्यवाद, यति राम्रो नारी सम्बन्धी छन्द कविता सुनाइदिनु भयो। र सम्पूर्णलाई पनि फेरि मैले जानकारी दिलाउन चाहन्छु, आज चाहिँ हामी नारी दिवस मनाउन गइरहेका छौँ र नारी दिवस सप्ताह रूपमा हामीले मनाउन गइरहेका छौँ। हिजो हामीले प्रत्यक्ष भेट गरेर एनआरएनको अफिसमा विभिन्न 8 जना वक्ता, विभिन्न क्षेत्रका 8 जना वक्ताहरूले मन्तव्य दिनुभएको थियो, नारी सम्बन्धी बताउनु भएको थियो। त्यसमा विभिन्न क्षेत्रका हुनुहुन्थ्यो, हेल्थ सम्बन्धी हुनुहुन्थ्यो, ल सम्बन्धी हुनुहुन्थ्यो, प्रोफेसर हुनुहुन्थ्यो, डक्टरहरू, सबै कुराहरू मिश्रित हामीले एउटा राम्रो कार्यक्रम गरेका थियौँ र त्यसलाई पनि हामीले लाइभमा गरेका थियौँ। प्रत्यक्ष कार्यक्रम भए पनि हामीले लाइभमा देखाएका थियौँ। त्यही अनुरूप आज चाहिँ हामी साहित्यिक कार्यक्रम गरिरहेको छौँ। साहित्यिक कार्यक्रम मार्फत हामीले नारी दिवस मनाइरहेको छौँ। यही क्रमलाई अगाडि बढाउने क्रममा हामीसित नेपालबाट जोडिनु भएको छ उर्मिलाजी, उहाँलाई चाहिँ आफ्नो रचनाको लागि मैले हार्दिक अनुरोध गरेँ।